हे भगवान, म दङ्ग परेँ। आ त सबैलाई नमस्कार नभनी म बोलेको छु। हे भगवान, अस्ट्रेलियाको मेलबर्नमा करिब 10 बिघा जग्गा नेपाली मन्दिरको, म त दङ्ग परेँ। 10 बिघा जग्गामा अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर सेन्टर बन्दै रहेछ। यहाँ एउटा आध्यात्मिक केन्द्र, साँच्चीकै हाम्रो कला संस्कृतिलाई जोगाउने केन्द्र अस्ट्रेलियाको मेलबर्नमा रहेछ। करिब 10 बिघा जग्गा, यो 15 हेक्टर हो कि के भन्छ, त्योभन्दा बढी जे होस् 10 बिघा जग्गा छ यहाँ। 10 बिघा जग्गा कहाँदेखि देखाउँ त, पुरै परै परसम्म यो नेपाली मन्दिर हो। यो कसैको निजी सम्पत्ति होइन, यो कसैको व्यक्तिगत सम्पत्ति होइन, यो त एउटा हाम्रो देश, हाम्रो नेपालीको शान देख्ने यहाँ देख्न पाइयो त्यो रहेछ। नेपालीको शान हो। करिब 10 बिघा जग्गामा आज नेपाली मन्दिर बन्ने कुरा सामान्य कुरा रहेन। यो पनि परदेशको भूमिमा अस्ट्रेलियामै सबैभन्दा ठुलो नेपाली मन्दिर लाग्छ, विश्वमै होला। अब नेपालको कुरा त अब नेपालको ठाउँमा त हाम्रो आफ्नै ठाउँ भयो, त्यो फरक। नेपाल बाहेकका अन्यत्रको देशमा सायद यति ठुलो मन्दिर र यो मल्टिकल्चर सेन्टर बन्दैछ, बनाएछ जस्तो मलाई लागेन र बन्दैछ भने शुभकामना। र अस्ट्रेलियाको मेलबर्नमा चाहिँ विशेष लगभग लगभग बनाइसकेर अहिले नेपालीहरूको पूजाहरू, जो नेपालीहरूको विभिन्न पूजा, विवाह, व्रतबन्ध सबै यही मन्दिरमा हुन्छ। यो मन्दिर आइपुगेको छु। यो आध्यात्मिक केन्द्र हो। यसलाई नयाँ उचाइमा पुर्याउन यो टिमले जसरी कर्म गर्यो, साँच्चीकै म यो सिङ्गो टिमलाई मनैदेखि सम्मान गर्न चाहन्छु। घन्टी बजाउन पाइन्छ आउने बित्तिकै। हेर्नुहोस् त, अस्ट्रेलियामा हाम्रो शान यसरी चाहिँ। यता मूर्ति, तुलसीको मूर्ति पनि छ, तुलसी पूजा गर्ने ठाउँ। वाह, अब म आइसकेको छु। यो चाहिँ नेपाली मन्दिर हो। आउन साथ आज हामीले आफ्नो बौद्ध आस्था, हामी बौद्ध धर्मावलम्बीहरूका लागि साँच्चीकै भगवान गौतम बुद्धका देशका नागरिक हौँ हामी। शान्तिका अग्रदूत महामानव गौतम बुद्ध जन्मिएको देश नेपालका नागरिक हौँ हामी। आज हामीले हाम्रो गौरव, हाम्रो गरिमा, हाम्रो भगवानलाई यहीँ देख्न पाउँछौँ। यो जीवनको सौभाग्य हो, यो जीवनको भाग्य हो। उहाँहरूले नेपाली समाजलाई ठुलो गुण लगाउनु हो। शान्तिका अग्रदूत नेपालका महामानव गौतम बुद्धको जन्मको देश, जन्मिएको देशका नागरिक हौँ हामी। उहाँलाई पनि जीवन्त बचाइराख्न आज अस्ट्रेलियन मल्टिकल्चर सेन्टरमा आउन साथ उहाँको मन्दिर राखिएको छ। हामीले हाम्रो आस्था, हाम्रो गौरव गौतम बुद्धलाई सम्झिन सक्छौँ यहाँ आएर। त्यसपछि आहा, मनैलाई आनन्द दिने हाम्रो आस्थाको अर्को धरोहर हामी यहाँ प्रवेश गर्दैछौँ। अचम्मै यहाँ सरसफाइ कार्यक्रम, यति राम्रो सरसफाइ कार्यक्रम भइरहेको छ। उहाँ चाहिँ कलकत्ताको हुनुहुन्छ। उहाँले अब कार्यक्रमको तयारी हुँदैछ र यो बेला बेलामा सबै सफाको लागि पनि उहाँ आउनुहुँदो रहेछ। म थोरै कुराकानी गरेको थिएँ अघि नै। यसरी हाम्रा भगवानहरू यहाँ देख्न पाइन्छ। यसरी हाम्रो शानलाई सुरुमा यहीँबाट म दर्शन गर्छु। सम्झिनुहोस्, अस्ट्रेलियामा हुनुहुन्छ, आज परदेशी भूमिमा आउँदै गर्दा आफ्नो देशका लागि तपाईँहरूलाई कति याद हुन्छ। आफ्नो कला संस्कृति, आफ्नो रहनसहन, आफ्ना हरेक उत्सवहरूमा आज हामी मन्दिर पुग्छौँ, जहाँ कि हाम्रा भगवानहरूलाई हामीले यहाँ देख्न पाउँछौँ। यो हाम्रो जीवनको सौभाग्य हो। यसरी आज भगवानहरूका दर्शन गर्न पाउनु हाम्रो लागि कति खुसीको कुरा होला। सम्झिनुहोस् त, यो परदेशी भूमिमा आज 10 बिघा क्षेत्रफलमा ठुलो धार्मिक केन्द्र बन्दैछ यहाँ। आज यो हरेक समुदायका, हरेक हामी धर्म मान्नेहरू, नेपाली समुदायका सबैलाई जोड्ने केन्द्र बन्दैछ यो मल्टिकल्चर सेन्टर, आध्यात्मिक केन्द्र। यसमा सबैलाई जोडिन आग्रह गर्छु। सम्झिनुहोस्, परदेशी भूमिमा आएर आज हजुरहरूले आफ्नो देशलाई सम्झिन पाउने यो अवसरमा नछुटाउनु होला। आउनुहोस् एनएमसी। म बाहिरपट्टि देखाउँदैछु। यहाँ चाहिँ हाम्रो नेपालीहरू आइसकेपछि यहाँ चाहिँ विवाह धेरै हुँदो रहेछ। विवाहहरू, व्रतबन्ध, हाम्रा पूजापाठहरू सबै गर्न पाइने यो एउटा ठाउँ हो। यो त आध्यात्मिक केन्द्र। भोलिका दिनमा आज आफ्ना परिवारका सदस्यहरू गुमाएर परदेशमा काजक्रिया बस्नका लागि पनि आज उहाँहरूले काजक्रिया, यो क्रियाघर, क्रियापुत्री घर बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ किराँत समुदायका लागि परपट्ट एउटा धार्मिक आस्था राख्नेहरूका लागि पनि छुट्टै विशेष बन्दैछ। हेर्नुहोस् त, आज यसरी चाहिँ पुरै बनाइएको छ, सजाएर मण्डपै भन्दा हुन्छ, यो फरक नपर्ने। यसरी सबै यस्तो ठाउँ रहेछ। यस्तो ठाउँ देखेँ मैले त कल्पना गरेको थिइनँ विदेशमा पनि यस्तो होला र आज अस्ट्रेलियामा पनि यति धेरै ठुलो मन्दिर होला र भनेर सोचिरहेको थिएँ। तर विशाल मन्दिर अस्ट्रेलियामा रहेछ। यो एनएमसी हो, अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर सेन्टर। यसलाई जसले साथ दिनुभयो, बनाउनु भयो, हजुरहरूलाई धन्यवाद। सहयोग गर्ने व्यक्तिहरूको पनि धेरै नाम छ, ती व्यक्तिहरू त भगवान हो। म भगवानहरूलाई सबैको नाम त म भन्न नसकौँला, तर नजिकबाट देखाउने प्रयत्न गर्छु। यतापट्टि सबै स्टोर रुम सबै व्यवस्थित छ। अब यो coffee room please help yourself लेखिएको छ। किचन यता छ, यो अहिले लक छ, यता जान मिल्छ।
सोच्नु होला यति ठुलो हल छ यहाँ चाहिँ पुरै हजुरहरू विवाहमा आउनु, विवाह गर्नका लागि पनि तपाईँहरूको लागि सुइटेबल ठाउँ रहेछ। यी सबै व्यवस्थित छ, सबै भाँडाकुँडा राखेर आज अस्ट्रेलियामा पनि यति धेरै हाम्रो धार्मिक कुराहरूलाई जोगाउन, हाम्रा रहनसहनलाई जोगाउन प्रयत्न गरिएको छ। हेर्नुहोस् त भाँडाहरू, भगवान् हजारजना आएर पकाएर खान मिल्ने पनि छन् यहाँ त। सबै सेवा सुविधा छ। आउनुहोस्, एनएमसीमा जोडिनुहोस्, अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर यो टिममा जोडिएर यसको मेम्बर बन्नुहोस्। यसको मेम्बर बन्ने कुरा पनि म हजुरलाई यही भिडियोमा अथवा नेक्स्ट भिडियोमा म बताउनेछु। हेर्नुहोस् त, सबै किचनको सबै सुविधा, केही कमी छैन। कुनै पार्टी प्यालेस भन्न त मिलेन मन्दिरलाई, तर पार्टी प्यालेसमा पुग्दाखेरि स्पेस चाहिन्छ नि त। विवाह गर्न जाँदाखेरि कहाँ जाने होला भनेर हामी पार्टी प्यालेस जान्छौँ नेपालतिर त। अब पार्टी प्यालेसमा जाँदा सबै खोज्छौँ नि त। सायद एउटा मल्टिकल्चर सेन्टर, एउटा मन्दिरभित्र पनि सबै व्यवस्थापन छ। त्यही हो, यहाँ माछा मासु पकाउन पाइँदैन। यो चाहिँ एकदमै शुद्ध भेज, शुद्ध शाकाहारी चिज हो यहाँ प्रयोग गर्नुपर्ने। फेरि विवाह उत्सव भनेर माछा मासु चाहिँ यहाँ पकाएर चाहिँ मन्दिरमा पाइँदैन। यस्तो खालको एउटा केन्द्र हो। यो केन्द्रमा सबैलाई जोडिन आग्रह गर्छु। यो केन्द्र बनाउन को कोले सहयोग गरे त? को को हुन् त भगवान्हरू? कुन कुन भगवान्का कारणले यो मन्दिर बन्यो, यो हाम्रो आस्थाको ठाउँ बन्यो? यो चाहिँ नदेखाए त यो भिडियोमा कुनै अर्थ रहँदैन। ती महान नेपाली भगवान्हरूलाई सरस्वती देखाउने प्रयत्न गर्दैछु, जसका लागि सबैको यहाँ चाहिँ नाम लिस्ट यसरी राखिएको छ। हामी नजिकबाट देखाउने प्रयत्न गर्छौँ। मलाई आदरणीय गुरुदेवले यहाँ क्यामेरामा सहयोग गरिराख्नु भएको छ। गुरुदेव एकचोटि मिल्छ भने सर माथिबाट तलसम्म उहाँहरूको नाम सारिदिनु होला। एकबाटै आउनुहोस्, अलि हामी उल्टो परि आइएछ। यसरी यी भगवान्हरूलाई सम्झ्यौँ। यी भगवान्हरूको कारणले चाहिँ यसरी यो मन्दिर बनेको हो। यी भगवान्हरूलाई यहीसम्म देखाइदिनु होला। यतापट्टि भगवान्हरूलाई देखाउँ। आउनुहोस् गुरुदेव, आउनुहोस्। यी भगवान् जसले अस्ट्रेलियामा ठुलो आज हाम्रो आध्यात्मिक केन्द्र बनाउन सहयोग गरे, यिनीहरूकै कारणले आज समाज बाँचेको छ। म यी भगवान्हरूलाई सम्झिन्छु, सम्मान गर्छु। नाम देखिएला नदेखिएला यसलाई अन्यथा नलिनु होला। नाम भन्न त हुन्थ्यो, तर नाम भन्न पनि कसरी सकिने, यति लामो लिस्ट छ कि उहाँहरूका कारणले आज यहाँ चाहिँ सहयोग बनेको छ। धेरैको कारणले चाहिँ अब यो पुरै देखिन्न होला, सम्भव भएसम्म मात्रै प्रयत्न गर्नु होला, गाह्रो होला नाम चाहिँ। र अरू एनएमसीको यहाँको आजीवन मेम्बर बन्नु भएको छ, मेम्बर बनेर पनि सहयोग गर्ने क्रम छ। धेरैको कुरा छ आफ्नो तरिकाबाट गर्दाखेरि यो अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर सेन्टर ANMC को यो परियोजनाले सार्थक रूप लिँदैछ। व्यवस्थित छ। पछाडि हेर्ने, पछाडिको त कुरै नगर्नुहोस्। ओ त्यो पर कालो गाडी छ नि, त्यो पर कालो गाडी, त्यो जग्गा हो पुरै। यतापट्टि पुरै व्यवस्थित छ। यहाँभित्र पनि गुरुहरू पुजारीहरू बस्नुहुन्छ। र अब फेरि डिसेम्बर 18 देखि डिसेम्बर 23 सम्म ठुलो बृहत आध्यात्मिक महोत्सव हुँदैछ। यो चाहिँ पब्लिक टोयलेट हो, वासरुमहरू छ यतापट्टि। र यतापट्टिको दृश्य त कति छ भने अब यहीँबाट झर्दा यो त गाउँघरमा आफ्नै घरतिर हिँड्ने जस्तै देखिने। आउँ है आउँ, जय हो उसलाई। हेर्नुहोस्, यो पुरै हो क्या, यो पुरै उहाँहरू किराँतेश्वरको पनि त्यहाँ आफ्नो आस्थालाई त्यहाँ जोगाउन, किराँत समुदायका हरेक नागरिकहरूको आस्थालाई जोगाउने प्रयत्न गरिएको छ अस्ट्रेलियाको मेलबर्नमा एनएमसीको यो परियोजनामा। ओ उहाँ परपट्टि किराँतेश्वरहरूको एउटा आस्थाको केन्द्र बन्दैछ। हेर्नुहोस्, यो त पुरै आध्यात्मिक केन्द्र हो, यो त कला केन्द्र हो। सायद यतिको कला केन्द्रलाई आज हामीले जोगाउन प्रयत्न गरेनौँ, बनाउन प्रयत्न गरेनौँ भने हामी नेपाली भएको के अर्थ? परदेशको मुलुकमा आएर, बिरानो मुलुकमा आएर आज आफ्नो देशको शान बनाउन सक्नु, यो माटो आज हाम्रो आस्थाको केन्द्र बनाउन सक्नु, यो अस्ट्रेलियाको माटो होला। तर यो केवल अस्ट्रेलियाको माटो मात्रै रहेन, यो हाम्रो धार्मिक आस्थाको माटो बन्यो। आज करिब 10 बिघा जग्गामा आज हाम्रो समुदायलाई जोगाउने प्रयत्न गरियो, हाम्रो कलालाई जोगाउने प्रयत्न गरियो। नाथै नाथका देशका नागरिक होइनौँ हामी, पशुपतिनाथ मुक्तिनाथका देशका नागरिक हौँ हामी, विश्वको अग्लो सर्वोच्च शिखर सगरमाथाको देशका नागरिक हौँ हामी, गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ हामी। हाम्रो स्वाभिमान, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा गोर्खालीका देशका नागरिक हौँ हामी। त्यस कारणले यो शान हो। म त आँखाबाट आँसु आइराखेको छ कि, एकदमै सम्झिँदा भावुक पनि भएँ। हो my God, हेर्नुहोस् त, यहाँ त एउटा हिन्दू आस्था मात्र होइन, एउटा बौद्ध आस्था मात्र होइन, किराँतहरूको पनि एउटा इतिहास छ। किराँत धर्मावलम्बीहरूको पनि आस्थालाई जगाउने प्रयत्न गरिएको छ। किराँतेश्वर महादेव स्थल आउनुहोस्। यो एउटा क्याम्पेनमा आज हामी जोडिएनौँ, यो क्याम्पेनलाई बनाउने प्रयत्न गरिएनौँ भने हामी नेपाली हुनुको के अर्थ? सम्झिनुहोस्, भोलि तपाईँहरूका बालबच्चाहरू पनि ठुलो हुन्छन्। बाबु, तिमी त नेपाल, तिम्रो मूल नेपाल हो, तिमी नेपाली हौ।
तिम्रो धार्मिक आस्थाको केन्द्र एनएमसी छ, आऊ बाबु जाऊ, बेला बेलामा आफ्नो देशलाई सम्झिय, आफ्नो धार्मिक कल्चरलाई सम्झिय भनेर आउने ठाउँ हो यो किरातेश्वर महादेवको मन्दिर। वाओ, जय होस्, जय होस्, जय होस्, जय होस्। ल, एकदमै राम्रो। अब जग्गा भन्नुहुन्छ भने त उही हो कि ऊ परै। अब यो अहिले म सक्दिनँ 10 बिघामा हिँडेर, म अस्ट्रेलियामा यो 10 बिघा जग्गामा हिँडेर सक्दिनँ। गौरव लाग्यो, मैले मेरो देशको शान देख्न पाएँ। आज एनएमसी अस्ट्रेलियन नेप्लिज मल्टिकल्चर सेन्टरको मेम्बर बन्नुहोस्, आफ्ना बालबच्चाहरूको नाममा मेम्बर बन्नुहोस्, आफ्नो नाममा मेम्बर बन्नुहोस् र जीवन्त यो परदेशी भूमिमा आज आफ्नो शान जोगाउनुहोस्। जबसम्म हामी रहन्छौँ हाम्रो नेसनालिटी, हाम्रो रहनसहन, हाम्रो संस्कार रहेसम्म मात्रै हामी रहन्छौँ।
यो छठ पूजाको लागि है यो।
ओहो, छठ पूजा, छठ पूजा हामी छठी माईको कसरी पूजा गर्छौँ? छठ पूजाका लागि पनि यो संरचना बनाइएको छ। छठी माईको दर्शन गर्ने, छठी माईको पूजा गर्ने, छठ पूजा गर्नेहरूका लागि पनि यो चाहिँ यसरी व्यवस्थित बनाइएको छ यो छठ पूजाका लागि। सम्झिनुहोस्, हरेकका आस्थाहरू, हरेकका विचारहरूलाई जोड्ने प्रयत्न गरिएको छ। सबैलाई जोडेर मात्र यो देश बन्न सक्छ, नेपालको शान रहन सक्छ, हामी नेपाली हौँ भनेर हाम्रो पहिचान रहन सक्छ भनेर यो टिमले प्रयत्न गरेको देखेँ। सायद यो टिमसँग म बारम्बार अब संवाद गर्नेछु। केही समय म अस्ट्रेलियाको मेलबर्नमा हुनेछु। मेलबर्नको बृहत आध्यात्मिक महोत्सवलाई सफल बनाउन मेरो साथ रहनेछ। आदरणीय राधिका दासी माताजी यही एनएमसीको परियोजनालाई नयाँ रूप दिन, यो एनएमसीको परियोजनालाई सम्पन्न गर्न, यो आध्यात्मिक कला केन्द्रलाई बृहत बनाउन आउँदै हुनुहुन्छ। एनएमसीलाई ऋणमुक्त बनाउने अभियान, करिब यति धेरै जग्गा किन्दा 10 बिघा जग्गा त्यसै त आएको होइन, किन्नु पर्यो। करिब 4.5 लाख डलर चाहिँ अस्ट्रेलियन डलर चाहिँ ऋण छ। यो ऋण तिर्ने अभियान पनि हो। तिरेर हरेक कुनै दिन अब पनि ढुक्कका साथ अहिले पनि उहाँहरूको मेम्बरहरूबाट पैसा आउँछ यहाँ इयरली, तर त्यो पैसा ब्याज तिर्दा तिर्दै सकेको सुने। त्यसकारण त्यो ब्याज एकैलटीमा यो आध्यात्मिक महोत्सवमा सङ्कलन गरेर तिरियो भने अर्को वर्षदेखि त यो मन्दिरको त कसरी चिन्ता लिनु परेन, ब्याजको पनि चिन्ता लिनु परेन, निर्धक्क यो चाहिँ क्लियर आफ्नो बन्छ। अहिले त ब्याङ्कमा छ यो करिब 4.5 लाख डलर तिर्नुपर्नेछ। त्यसको हरेक साल ब्याज तिर्दा तिर्दै 33,000 डलर जान्छ। त्यस कारणले सम्झिनुहोस्, यो अभियानमा हामी जोड्यौँ, आफ्ना बालबच्चालाई लिएर आउँ, आफ्ना प्रिय दिनहरूमा आउँ। आफ्ना बाबाआमा जीवन त अब हुनुहुन्न होला, बित्नुभयो, बाँच्नु भएन होला, भगवान्को प्यारो भइसकेर आज बाबाआमाका तिथिहरू आउँछन्, तिथिहरूमा बुवा आमाको नाम लेखिदिनुहोस्। भगवान् कोही छ त जीवनमा जन्म दिने बाबाआमा, जन्म दिने बाबाआमालाई सधैँ बचाउन सकिन्छ र? सकिन्न। एक न एक दिन सबैले संसार छोड्नुपर्छ, तर जीवन त बचाउन सकिन्छ। बाबाआमाहरूको नाम यहाँ लेखेर बचाउन सकिन्छ, उहाँहरूको नाममा एउटा एनएमसीको मेम्बर बनेर सकिन्छ। आउनुहोस्, डिसेम्बर 18 देखि डिसेम्बर 23 सम्मको क्याम्पेनमा आज आफ्नो बुवा आमाको नाम लेखिदिनुहोस्। यहाँ अस्ट्रेलियाले हजुरहरूलाई धेरै दियो होला, आउनुभयो, बाध्यताले देश छोडेर आउनुभयो, सायद हजुरहरूको मन रुन्छ, देश छोड्ने चाहना थिएन, पढ्नुभयो, राम्रा राम्रा अवसर पाउने देख्नु भएन, जीवनलाई भोलि बालबच्चाको सुन्दर भविष्य बनाउनुपर्छ भनेर अन्यलताका साथ आज बुझे लेखेका पढे लेखेका कैयौँहरू विदेशिनु हो। सायद अब विदेशिने कुरालाई म रोक्छु भनेर सक्दिनँ, तर जहाँ पुग्नुहुन्छ आफ्नो स्वाभिमानलाई बचाउन सक्नुहुन्छ भन्ने कुराले म अनुरोध गर्न सक्छु। जहाँ पुगे पनि तपाईँहरूले आफ्नो आफ्नो पहिचानलाई जोगाइदिनुहोस्, आफ्नो नेपाली माटोको शान जोगाइदिनुहोस्, आफ्नो रहनसहन जोगाइदिनुहोस्। अब हजुरहरूले देश नछोड्नुहोस् म कसरी भनौँ, म भन्न सक्ने अवस्थामा छैन, तर हजुरहरू जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नेपाली शान जोगाइदिनुहोस्। हामी विश्वका अग्लो सर्वोच्च शिखर सगरमाथामा जन्मिएका देश, गौतम बुद्धका नागरिक हामी, मुक्तिनाथै नाथका देशका नागरिक हामी, पशुपतिनाथले रक्षा गरेको मुलुकका नागरिक हौँ हामी। मलाई शान छ मेरो गर्व गर्ने मुलुकमा, म गर्व गर्छु अझै पनि म नेपाली हुनुमा। तर त्यही हो, बाध्यताले विदेशिनीहरूलाई म केही भन्दिनँ। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, तपाईँले आफ्नो माटोलाई सम्झिनुहोस्, आफ्नो देशलाई सम्झिनुहोस्, आफ्नो संस्कार सम्झिनुहोस्, आफ्नो धर्म सम्झिनुहोस्। जबसम्म धर्म संस्कारलाई मनमा राखिन्छ, हामीले विश्वका जुनसुकै कुनामा गए पनि संसारलाई जित्नेछौँ। संस्कार बिनाको शिक्षा के अर्थ? जबसम्म संस्कार सहितको शिक्षा हामीले ग्रहण गर्छौँ तब त्यो मान्छेले संसार जित्छ, संसारलाई वर्ल्डलाई लिड गर्न सक्छ। वर्ल्डलाई लिड गर्न संस्कार चाहिन्छ। केवल संस्कार छैन भने सर्टिफिकेटले मात्रै संसार जितिँदैन। म पछाडि आएँ, बोल्दा बोल्दै अलि धेरै पछाडि आएँ। जग्गा त कति हो कति। त्रिशूल कल्पना गर्नु भएको छ, यो त्रिशूल भन्दैछ यहाँ। यो त्रिशूललाई यहाँ बनाउने तयारी छ। हेर्नुहोस्, यो बनाउने ठाउँ हो, यो पनि हाम्रै जग्गामा पर्छ। यो हाम्रो माटो हो, यो देशको माटो नभए पनि हाम्रो मन्दिरले लिगेको जग्गा हो यो अस्ट्रेलियन जग्गा। यहाँ चाहिँ त्रिशूल भन्दैछ। यसरी एउटा बृहत क्याम्पेनले नयाँ उचाइ चुम्दै गर्दाको क्षणमा हजुर अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलिया भएर पनि यो अभियानमा जोडिनु भएको छैन भने जोडिनुहोस्। राजनीतिक आस्थाभन्दा माथि उठौँ। मन्दिर, हाम्रा धार्मिक आस्थाहरूमा राजनीति नहोस्, कसैले पनि राजनीति नगरोस्। यो आस्था हो, मेरो भाइको आस्था हो, मेरो बहिनीको आस्था हो, मेरो बुवा आमाको आस्था हो, मेरो देशको आस्था हो, मेरो देशको स्वाभिमान हो, मेरो देशको इज्जत हो। जबसम्म इज्जतमा राजनीति गरिन्छ, जबसम्म धार्मिक आस्थामा राजनीति गरिन्छ, हामी आफैले आफैलाई हराउनु बाहेक केही हुने छैन। जबसम्म हामीले हाम्रो समाज अनि आफूलाई जिताउन खोज्छौँ, त्यहाँ चाहिँ राजनीति हुनु हुँदैन, त्यहाँ चाहिँ अरूको अस्तित्वलाई स्वीकार्नुपर्छ। वर्तमान टिमलाई बधाई, संस्थापक टिमलाई बधाई, सम्मान, जसले गर्दा तपाईँहरूले केवल एउटा एनएमसी मात्रै बनाउनु भएन, एउटा धार्मिक केन्द्र मात्रै बनाउनु भएन, अब सदियौँ देखेको आस्था जोगाउनु हो, भविष्यका बालबच्चाहरूले आफ्नो देश चिन्ने अवसर दिलाइदिनु हो। सायद अब यहीँ जन्मिएका, यहीँ सिटिजनसिप लिएका ती सानसाना बालबच्चाहरू नेपाल त गएर बस्छन् जस्तो मलाई लाग्दैन, तर उनीहरू नबसे पनि उनीहरूले भोलि भन्न सकुन्, म त पशुपतिनाथको देशको नागरिक हुँ, म मुक्तिनाथको देशको नागरिक हुँ, म बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र आज गौतम बुद्धको देशका नागरिक हुँ, सर्वोच्च शिखर सगरमाथाको देशका नागरिक हौँ भनेर उनीहरूले भोलियौँ भोलिसम्म, सदियौँ सयौँ वर्षसम्म, शताब्दीसम्म पछि भन्न सकुन्। यसका लागि तपाईँहरूले ठुलो विशाल ठाउँ बनाइदिनु हो। यो केवल जग्गा होइन, यो केवल एउटा भवन होइन, यो त मेरो देशको शान हो, मेरो देशको स्वाभिमान हो, मेरो देशको इज्जत हो। यो इज्जत बचाउन सबै जुट्नुहोला, सबै आइदिनु होला। डिसेम्बर 18 देखि डिसेम्बर 23 सम्म बृहत आध्यात्मिक महोत्सव हुँदैछ। यो आध्यात्मिक महोत्सवले केवल महोत्सव होइन, यसले ठुलो इतिहास रच्दैछ। 1100 भन्दा बढी कलश यात्रा, सम्झिनुहोस्, परदेशको भूमिमा 1100 भन्दा बढी कलश यात्रा हुँदैछ। यो कलश यात्राको पनि लिन पाउनुहुनेछ, यसको मेम्बर बन्न पनि पाउनुहुनेछ। धेरै पनि पर्दो रहेछ, कति पर्छ त समितिले बताउला पछि। जे होस् जसरी हुन्छ यहाँको मेम्बर बनाइदिनुहोस्, एनएमसीलाई ऋणमुक्त बनाइदिनुहोस्। एनएमसी ऋणमुक्त हुनु भनेको यो हाम्रो बन्नु हो, यो हामीसँगै रहनु हो। ब्याङ्कको ब्याज तिरेर मात्रै पनि त भएन। त्यस कारणले कमाउनु भएको छ जोडिनुहोस्, सक्नेहरू जोडिनुहोस्, नसक्नेहरू फुल बोकेर आध्यात्मिक महोत्सवमा आउनुहोस्। फुल पनि त अरबौँभन्दा माथि पर्छ, त्यसको कुनै मूल्य हुँदैन। बरु पैसाको मूल्य हुन्छ, लाख दिए लाख रुपियाँ दियो भन्ने हुनसक्छ, तर फुल चढाए फुलको पनि कुनै मूल्य हुँदैन। त्यस कारणले सक्नेहरूले दान दिनुहोस्, नसक्नेहरूले फुल बोकेर यो आध्यात्मिक महोत्सवमा जोडिनुहोस्। गफ गर्दा गर्दै म त कता हराएँ हराएँ, कहीँ हराएको छैन, म मेरै आस्थाको केन्द्रमा हराएको छु, म आफ्नै धार्मिक आस्थाको ठाउँमा हराएको छु। म अस्ट्रेलियामा आउँदा आज पशुपतिनाथ दर्शन गर्न गएको महसुस गरेको छु। म त लुम्बिनी पुगेको महसुस गरेँ, किराँतेश्वरहरूको आस्थाको ठाउँमा पुगेको महसुस गरेँ। अझ यसरी मन्दिरको डिपिआरको बारेमा म चाहिँ थोरै देखाउँछु। ओहो बुवा नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्कार। ठिक छु ठिक छु।
सबै राम्रै छ?
चलिरहेको छ जिन्दगी।
उहाँको बारेमा हामीले छुट्टै एउटा स्टोरी बनाउने तयारी गर्दैछौँ। पहिलो चाहिँ अस्ट्रेलियन नागरिक ब्रिटिस लाउरेबाट आएर अस्ट्रेलियन नागरिक बन्नु भएको छ र अहिले उहाँ बाध्यताले अस्ट्रेलिया आउनुभयो, त्यस्तै पर्यो, तर देशलाई अति प्रेम गर्नुहुन्छ। उहाँले भोजपुरमा धेरै सामाजिक कर्म गर्नु, खोटाङमा धेरै सामाजिक कर्म गर्नुभएको छ।
खोटाङमा।
समाजको सच्चा असली हिरा जसले हाम्रो देशलाई अझै प्रेम गर्नुहुन्छ। उहाँ त म नेपाली हुँ, म नेपाललाई माया गर्छु। अहिले पनि हेर्नुहोस् त, आफ्नो शानलाई जोगाउन प्रयत्न गर्नुभएको छ निःशुल्क रूपमा, कुनै शुल्क लिनुहुन्न, तर हरेक दिन मन्दिरमा भेटिनुहुन्छ।
हरेक दिन यही मन्दिरलाई राम्रो बनाउन, सरसफाइ गर्न, कसरी हुन्छ राम्रो बनाउन मेहनत गर्नु भएको छ। बुवाका बारेमा थप हाम्रो डकुमेन्ट्री भिडियो बन्नेछ। यो डिपिआर हो, यो चाहिँ अत्यन्तै आधुनिक तरिकाले बन्दैछ। गणेश मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, यहाँ बन्ने चिजहरू ल हेर्नुहोस् त, यसरी बन्दैछ है। गणेश मन्दिर बन्ने यो हो, पहिलाको है, पहिलाको यो हो, अहिले यो भयो।
त्यो पहिला हो, त्यो पहिला। अहिले।
यो ल हेर्नुहोस्, कार पार्कहरू सबै बन्दैछ। शिव मन्दिर, पशुपतिनाथ, कृष्ण मन्दिर, नवदुर्गा मन्दिर, ल सबै यति राम्रो छ यहाँको सिस्टम। यो हेर्नु होला, हजुरहरूले बुझ्नुहुन्छ। यसका बारेमा थप हामी समितिसँग बसेर यसको जसले बनाउनु भएको छ डिपिआर, उहाँसँग पनि हामी थप कुराकानी गर्नेछौँ। पछाडि पनि यसरी यता पनि छ, टन्नै छ, यही स्पेस हुनुपर्छ सम्भव, त्यही नै हो। यसरी चाहिँ यो आध्यात्मिक केन्द्र बन्दैछ। हेर्नुहोस् हाम्रो शान एकदमै सबै कुरा बुवाले चाहिँ आफ्नो सबै चिजहरू राख्नु भएको छ। यो स्टोरी म छुट्टै बनाउनेछु, यो अति आवश्यक स्टोरी छ। यही नै हो, हजुरहरू जोडिएर यो कला संस्कृतिलाई जोगाउने अभियानमा आउनुहोस्, सरिक हुनुहोस्, सामाजिक रूपमा समाजलाई जोगाउँ, यो देशलाई जोगाउँ। नेपाललाई जसरी हामी प्रेम गर्छौँ, सायद हजुरलाई अघि नै पनि यो भिडियोमा भने, बाध्यताले देश छोड्नुभयो, हिजोको परिस्थिति बेग्लै थियो, तर हजुरहरूले देशलाई कति माया गर्नुहुन्छ मलाई थाहा छ। हो, हजुर पिआर लिनुभयो होला, सिटिजनसिप लिइसक्नुभयो होला, यहीँ बस्नुहुन्छ होला, भविष्यमा देश जाने सोच छ होला, जहाँ पुगे पनि आफ्नो माटो नभुल्नु होला, आफ्नो देश नभुल्नु होला। देश भुल्नु भनेको जन्म दिने बा आमालाई भुल्नु हो, जन्म दिने बा आमालाई भुल्नु भनेको आफ्नो माटो भुल्नु हो। त्यसकारण आफ्नो माटो नभुलौँ। प्रवासको भूमिमा पनि आज आफ्नै देशको एउटा प्रतिष्ठा देख्न पाइने यो Nepalese multiculture centre, Australian Nepalese multiculture centre NMC को एउटा मेम्बर बन्नुहोस्, जोडिनुहोस्। भोलि काजक्रिया गर्ने क्रिया पुत्री घर बन्दैछ। यहाँ चाहिँ विवाहका लागि हरेक सुविधा छ। आज भोलि श्राद्ध गर्नु पर्ला, जे गर्नु पर्ला, जस्तो सुकै अवस्थामा पनि जोडिन सकिन्छ। आज बौद्ध धर्मावलम्बीहरूले मान्ने विभिन्न पर्वहरू मनाउन सकियो। छठी माईको पूजा हुने यहाँ, किराँतेश्वरको आस्थाको केन्द्र बन्ने यहाँ। त्यसकारण हाम्रो हरेक आस्था, हाम्रो आस्था एउटा होला, तर हामी नेपाली हौँ। आस्थाभन्दा पहिला माथि नेपाल देशलाई सम्झ्यौँ, आफ्नो घरलाई सम्झ्यौँ। Thank you. यो भिडियोबाट सायद संसारभरि रहेका नेपालीहरूलाई खुसी मिल्नेछ।